बालेन्द्र शाहजी, कुलमान घिसिङ दाजु, यी सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुने भन्ने कुरा त त्यही दिन बुँदा नम्बर 4 मै लेखिएको छ।
आज के हुनुहुन्छ?
त्यसकारण नैतिक रूपमा, व्यवहारिक रूपमा सबै पाटोबाट उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो। बालेनजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो। सबै समायोजन प्रक्रियामा जोडिनुभएका सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ। सिर्फ प्राविधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा आएर शपथ खाएपछि प्राविधिक रूपमा पनि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बन्नुहुन्छ। कुलमान घिसिङ दाजुसँग भएको सहमति चाहिँ उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनाएर उहाँका सबै राजनीतिक अभियन्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजन गरेर लिएर जाने भन्ने कुराको सहमति, औपचारिक सहमति भइसकेको छ। हिजो बेलुका मात्र पनि उपसभापतिज्यूसँग उहाँको संवाद, मलाई प्राप्त भएअनुसार सभापतिज्यूसँगको संवाद, यी सबै संवादहरू चाहिँ एकदमै सकारात्मक छन्। अब उहाँ चाहिँ पूर्ण रूपमा यो राजनीतिक जिम्मेवारी सम्हाल्ने पाटोमा अगाडि बढ्दै जाँदा हिजो बेलुकासम्म पनि उहाँ प्राविधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन र अहिले बिहानसम्म पनि यो होइन, किनकि उहाँले शपथ होइन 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 होइन, उहाँले शपथ खाएपछि पो उहाँ औपचारिक रूपमा हुनुहुन्छ त।
होइन, उहाँले राजीनामा दिइसकेपछि अब म भएँ भन्न त सक्नुहुन्थ्यो नि त, उहाँले त्यो पनि भन्नु भएन नि त।
नैतिक रूपमा त त्यही दिन भइसक्यो जुन दिन हामीले उहाँसँग सहमति गरिसक्यौँ, उहाँहरूसँग सहमति गरिसक्यौँ। कुलमान दाजुको चाहिँ आफ्ना दायरा हुन्छन्, लिमिटेसन छन्, बाध्यता होलान्, त्यहाँभित्र थुप्रै असन्तुष्टिहरू होलान्, कैयौँ मान्छेहरू त्यहाँ जोडिएका होलान्, अनि उहाँहरू सबैको चित्त बुझाउनु पर्ने होला। उहाँले जनतातिर फर्केर गरेको हस्ताक्षर, जनतातिर गरेको प्रतिबद्धता कसैले टुक्र्याउँछ भने, कसैले लत्याउँछ भने त्यसको जवाब त जनतातिरै फर्केर दिनुपर्ने होला नि त। 76 जनाले रगत बगाइसकेपछि नागरिकको तर्फबाट बनाएको सरकार हो र यो सरकारको म्यान्डेट भनेको निर्वाचन गराउने म्यान्डेट हो। यसमा दुई मात्र होइन, सुशासन कायम गर्ने पनि हो। यो सरकारको अङ्ग रहँदै गर्दाखेरि राजनीतिक दलको सदस्य बन्न पाइँदैन भन्ने कुरा चाहिँ भनिएको होइन। राजनीतिक दलको सदस्य बनेका मान्छे चाहिँ सरकारको अङ्ग बन्न भएन भन्ने कुरामा चाहिँ स्वयं तपाईँ हामी सबैले भनिरहेको हो।
उस्तै उस्तै हो नि त कुरा भनेको त।
कुलमान घिसिङ दाजुसँग भएको सहमति चाहिँ उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनाएर उहाँका सबै राजनीतिक अभियन्ताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समायोजन गरेर लिएर जाने भन्ने कुराको सहमति, औपचारिक सहमति भइसकेको छ। प्राविधिक रूपमा मैले त्यही दिन सहमति भएको भोलिपल्ट पनि बोलेको थिएँ, यहाँलाई कतिको याद छ होला। अब सरकारबाट राजीनामा दिएर राजनीतिक जिम्मेवारीलाई तीव्र रूपमा अगाडि बढाउनुपर्छ, यो नै यतिखेरको मुख्य दायित्व हुन्छ उहाँको, मैले भनेर त्यतिखेर पनि भनेको थिएँ। त्यो प्रक्रिया टुङ्गिएको छ र हिजो बेलुका टुङ्गिएर अब उहाँ चाहिँ पूर्ण रूपमा यो राजनीतिक जिम्मेवारी सम्हाल्ने पाटोमा अगाडि बढ्दै जाँदा हिजो बेलुकासम्म पनि उहाँ प्राविधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन र अहिले बिहानसम्म पनि यो होइन, किनकि उहाँले शपथ होइन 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 होइन, उहाँले शपथ खाएपछि पो उहाँ औपचारिक रूपमा हुनुहुन्छ त।
होइन, उहाँले राजीनामा दिइसकेपछि अब म भएँ भन्न त सक्नुहुन्थ्यो नि त, उहाँले त्यो पनि भन्नु भएन नि त।
नैतिक रूपमा त त्यही दिन भइसक्यो जुन दिन हामीले उहाँसँग सहमति गरिसक्यौँ, उहाँहरूसँग सहमति गरिसक्यौँ। त्यो त अकाट्य कुरा हो। सिर्फ प्राविधिक पाटोमा कुरा गर्नुपर्ने भएको हुँदा
होइन, पार्टी उज्यालो, पूर्व उज्यालो नेपालको पार्टीका कयौँ नेताहरूलाई जुन तपाईँले सहमहामन्त्री पद पनि दिइसक्नुभयो, उहाँले लिनु भएन अरे, उहाँहरू त अझ पनि यो पार्टीमा आउन तयार नभएको, अझ ब्याक हुनुहुन्छ कि भन्ने शङ्का देखिन्छ कि यहाँ।
होइन होइन, त्यस्तो होइन।
अब बालेन समूहकाले त केन्द्रीय सदस्य दिइसक्नुभयो, उहाँहरूलाई किन ढिलाइ भइरहेछ?
कसलाई होइन, कसलाई सहमहामन्त्री दियो, कसलाई पदाधिकारी दियो, कसलाई केन्द्रीय सदस्य दियो भन्ने कुरा ततत्का कुराहरू हुन्। यी सबै शक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्दै गर्दा, समायोजन गर्दै गर्दा हामीले उहाँहरूको सम्मानपूर्वक व्यवस्थापन गर्ने पाटोमा हामीले गर्नुपर्ने थुप्रै त्यागहरू गरेकै कारण कुलमान दाजुलाई हामीले उपसभापति बनाएका छौँ र पार्टीको संयन्त्रमा उहाँसँग जोडिएका संयन्त्रका साथीहरूलाई हामीले व्यवस्थापन गर्ने पाटोमा काम गरेका छौँ। तर अब कुलमान दाजुको चाहिँ आफ्ना दायरा हुन्छन्, लिमिटेसन छन्, बाध्यता होलान्, त्यहाँभित्र थुप्रै असन्तुष्टिहरू होलान्, कैयौँ मान्छेहरू त्यहाँ जोडिएका होलान्, अनि उहाँहरू सबैको चित्त बुझाउनु पर्ने होला। उहाँले ती सबै कुराहरू अहिलेसम्म चाहिँ उहाँले बुझाउने हो।
त्यो कसले बुझाउने? कुलमानले बुझाउने कि अब तपाईँहरूले बुझाउने?
उहाँको टिमभित्र भएका साथीहरूको चित्त त उहाँले बुझाउने हो नि त। हामीसँग जोडिसकेपछि हाम्रो प्रक्रियाबाट हामीले समायोजन गरेर प्रक्रिया टुङ्ग्याएर अगाडि लिएर गइसकेपछि त्यो हाम्रो दायित्वको कुरा भयो। त्योभन्दा अगाडिसम्म उहाँको टिममा रहेका साथीहरू, उहाँसँग जोडिएका मान्छेहरूको चित्त बुझाउने काम त पक्कै पनि उहाँकै हो।
भनेपछि त्यो मध्यरातमा देशका जनताले खुसी मनाएको त्यो हस्ताक्षर भएपछि त्यो हस्ताक्षरको खासै औचित्य हुँदो रहेछ। अब आधिकारिक रूप औपचारिक रूप भन्न थाल्नुभएछ तपाईँहरूले, त्यो हस्ताक्षरले केही महत्त्व राख्दैन।
कसैले त्यसो भन्यो भने होइन, कसैले त्यसो भन्यो भने त जनतातिर फर्केर जवाफ दिनु पर्ला नि त। मैले अहिले सिर्फ प्राविधिक पाटोको कुरा गरेँ, तर औपचारिक रूपमा गरेको त्यो हस्ताक्षर जनतातिर फर्केर अब तपाईँहरूले उठाएका आवाज, तपाईँहरूले राख्नुभएको मागलाई पुरा गर्नको लागि, तपाईँ हाम्रो सपना पुरा गर्नको लागि यी सबै वैकल्पिक भनेका शक्तिहरू हामी एक ठाउँमा उभियौँ है भनेर जनतातिर फर्केर गरेको हस्ताक्षर, जनतातिर गरेको प्रतिबद्धता कसैले टुक्र्याउँछ भने, कसैले लत्याउँछ भने त्यसको जवाफ त जनतातिरै फर्केर दिनुपर्ने होला नि त। सिर्फ मैले अघिको कुरा भने प्राविधिक कुरा मात्र भने, तर यो हस्ताक्षरबाट, यो सहमतिबाट अलग भएर भागेर अथवा म एक्लै हिँड्छु भन्न कसैले त्यो हिम्मत गर्ने कोसिस गर्छ भने, आँट गर्छ भने जनतातिर फर्केर जवाफ दिनुपर्छ, जस्टिफाई गर्नुपर्छ। म के पनि भन्छु भने यदि जनताको सपना टुट्याउने प्रयास कसैले गर्छ भने त्यो जनतामाथि गरिने अपराध हो। त्यो अपराधको कलङ्क जसले प्रयास गर्छ उसैको निधारमा बोक्नुपर्छ, उसैले बोक्नुपर्छ।
अनि कुलमानजीलाई त जबरजस्ती अब कसले हो मिलायो अरे पछाडि पर्दा पछाडिबाट उहाँ आउन खोज्नु भएको थिएन, त्यही भएर उहाँका पार्टीमा यत्तिका किसिमका खटपट भएको छ भन्ने कुरा हामीले त सुनिरहेका छौँ। अब तपाईँले पनि सुन्नु भएको छ होला, कसले मिलायो भन्ने कुरा त आइरहेछ नि, उहाँ खुलेर आउनु भएको पनि छैन।
मैले त सुनेको छैन, छैन छैन छैन, मैले त सुनेको छैन। कुलमान दाजुसँग हाम्रो देवानदेखिको सम्बन्ध हो, देवानदेखिको संवाद हो र त्यसपछि उपयुक्त समयमा हामीले जे यो अनाउन्समेन्ट गर्नुपर्छ भनेको हो र उपयुक्त समयमा हामीले अनाउन्समेन्ट पनि गरेको हो। फेरि पनि मैले दोहोऱ्याएँ, उहाँ पार्टी नै खोलेको हुँदै गर्दा र पार्टीका जोडिएका थुप्रै अनुहारहरूलाई, थुप्रै पर्सनालिटीहरूलाई व्यवस्थापन गर्नुपर्ने पाटोमा केही असन्तुष्टिहरू उहाँको पार्टीभित्र पक्कै आएका होलान्, उहाँको समूहभित्र पक्कै आएका होलान्। त्यसलाई व्यवस्थापन गर्नमा उहाँ सक्षम हुनुहुन्छ, एउटा जिम्मेवार नेतृत्व, ती सबै कुरा व्यवस्थापन गरेर तीव्र रूपमा यो राजनीतिक जिम्मेवारी अगाडि बढाउनको लागि हिजो बेलुका मात्र पनि उपसभापतिज्यूसँग उहाँको संवाद मलाई प्राप्त भएअनुसार सभापतिज्यूसँगको संवाद, यी सबै संवादहरू चाहिँ एकदमै सकारात्मक छन्। अब तीव्र रूपमा पार्टीलाई गति दिनको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा कुरा चलिरहेको छ।
ठ्याक्कै अन्तिममा भनिदिनु, कुलमान घिसिङजी आजको दिनमा हिजो राजीनामा दिनुभयो, आज राष्ट्रिय स्वतन्त्र पार्टीको कि उज्यालो नेपाल पार्टीबाट हुनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुने भन्ने कुरा त त्यही दिन बुँदा नम्बर 4 मै लेखिएको छ।
आज के हुनुहुन्छ उहाँ?
त्यसकारण नैतिक रूपमा, व्यवहारिक रूपमा सबै पाटोबाट उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो, बालेनजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो, सबै समायोजन प्रक्रियामा जोडिनुभएका सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ। सिर्फ प्राविधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा आएर शपथ खाएपछि प्राविधिक रूपमा पनि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बन्नुहुन्छ। मैले यति मात्र कुरा भन्न सकेँ।
कहिले हुन्छ यो सबैले हेर्न चाहेका छन् कि निर्वाचन आउन 2 महिनाभन्दा कमको समय छ होइन, क्याम्पेनिङ होला के होला।
त्यसका लागि होइन, त्यसको लागि चाहिँ उपयुक्त समय वर्कआउट भइरहेको होला। त्यस्तो लामो समय पनि यहाँहरूले पर्खिनु पर्दैन। अधिकतम लामो समय भनेको माघ 6 गते हो। माघ 6 गतेसम्म हामीले सबै उम्मेदवारी टुङ्ग्याएर त्यसपछि चुनावमा होमिनुपर्छ, होइन?
माघ 6 गते पनि कुलमान घिसिङ आउनु भएन भने तपाईँहरू दुईजना मिल्नुहुन्छ, कुलमान घिसिङ अलग हुनुहुन्छ, त्यति बेला पनि भएन भने
यो विषय मैले यसरी भन्नै परेन। माघ 6 गते भनेको सबैभन्दा कहिले भनेर तपाईँले प्रश्न सोध्नुभयो भने माघ 6 गते चाहिँ अन्तिम दिन हो कि,
होइन, त्यति बेला पनि भएन भने कुलमान घिसिङ अलग, बालेन्द्र रवि एक ठाउँमा,
त्यस्तो हुनुपर्ने आवश्यकता नै रहेन नि। यहाँ मैले फेरि पनि दोहोऱ्याएँ, यो सहमतिमा बालेन्द्र शाहजी, कुलमान घिसिङ दाजु, यी सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ, यो निर्विकल्प हो। अब व्यावहारिक पाटोबाट कुरा गर्दै गर्दाखेरि कसैले यो सहमति तोडेर म एक्लै हिँड्छु भन्नुभयो भने जनतातिर तर्फ फर्केर जवाब दिनुपर्छ। यसको जवाबदेहिता उहाँहरूकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै पनि यी सबै च्यालेन्जहरूलाई तोडेर, सबै षड्यन्त्रहरू, सबै आक्रमणलाई तोडेर निस्तेज बनाएर सभापति रवि लामिछानेज्यूले यो कुरालाई सम्भव तुल्याउनु भएको हो नि त।
त्यो खतरा छ, त्यो खतरा तपाईँहरूले पनि मानिरहनु भएको छ, महसुस गरिरहनु भएको छ।
त्यस कारण अब आउने समस्याहरूलाई पनि, जटिलताहरूलाई पनि तोड्न सक्ने हिम्मत राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ। यहाँहरू निर्धक्क भइदिनुहोस्। यो यात्रा तपाईँ हाम्रो सपना पुरा गराएर निकै अगाडिसम्म पुर्याउनु पर्ने भएको हुँदा यहीँ बिग्रिहाल्छ कि यहीँ टुटिहाल्छ कि भन्ने पाटोबाट यहाँहरू कोही पनि चिन्ता नलिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, उत्साहजनक उपस्थिति छ, पार्टी प्रवेश कार्यक्रम दिनहुँ भइरहन्छ पार्टी कार्यालयमा, कहिले सभागृहमा छ।
हस्।
कस्तो लागिरहेछ यो उपस्थिति? यो अब चुनावको मुखैमा आउँदा तराईदेखि पहाड मधेस सबैतिरबाट पार्टीमा लर्को लाएर कार्यकर्ता भित्रिँदा
जनतामा नयाँ किसिमको रक्त सञ्चार भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्ने काम, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जोडिने प्रक्रिया यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गण केन्द्रीय कार्यालयमा मात्र होइन, यतिखेर देशव्यापी रूपमा अगाडि बढिरहेको छ। सम्भवतः चाँडै घोषणा हुन्छ होला राष्ट्रिय सभा गर्ने र त्यो पार्टी प्रवेश कार्यक्रम त्यो राष्ट्रिय सभामै केन्द्रीय नेताहरूले, शीर्षस्थ नेताहरूले सम्बोधन गरेर उहाँलाई प्रशस्ति गर्ने कार्यक्रम पनि र काठमाडौँमा देखि लिएर सातैवटा प्रदेशमा पनि यो कार्यक्रम गरिनेछ।
यो बालेन र कुलमानलाई इङ्गित गर्न खोज्नु भएको?
हो, सँगसँगै राखेर पनि यो घोषणा सभा हुनेछ। त्यो सभामा अझ धेरै जति अहिले छुटिराख्नु भएको छ, जो राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिन चाहनुहुन्छ, त्यो सबै सङ्ख्या चाहिँ त्यहीँबाट एकैचोटि गर्ने भन्ने कुरा पनि संवाद चलिरहेको छ। तर आज जसरी पार्टी केन्द्रीय कार्यालयमा मात्र यो यहाँ भएको हो कि भन्ने लाग्न सक्छ, तर यस्तो होइन, देशैभरि यो प्रक्रिया अगाडि बढिरहेको छ।
जस्तो अब तपाईँले
त्यसकारण एक किसिमको सशक्त रक्त सञ्चार भएको छ, आम जनतामा आशाको सञ्चार भएको छ। हामी यसप्रति एकदमै सकारात्मक छौँ, आशावादी छौँ। परिवर्तनको त्यो बिगुल फुक्ने प्रक्रिया अब टुङ्गोमा पुग्छ भन्ने कुरामा तमाम जनताले विश्वास लिए जस्तै त्यो विश्वासलाई टुङ्गोमा पुर्याउने प्रक्रियामा हामी निश्चिन्त भएर अगाडि यहाँहरूको त्यो मुद्दा लिएर अगाडि बढ्नको लागि पूर्ण तयारी भएका छौँ।
अब तपाईँले राष्ट्रिय सभागृहमा बृहत एकता अब अझै आउन बाँकी नै छ भन्दै गर्दा हिजो बेलुका मन्त्री पदबाट बहिर्गमन हुनुभएका कुलमान घिसिङजीले बोलेका कुरा तपाईँले पनि सुन्नुभयो होला, मैले सुने जसरी होइन। उहाँले त म पार्टीको उपसभापति पनि होइन, सदस्य पनि होइन, के हो त उहाँ? अस्तिको हस्ताक्षर के का लागि भयो त्यसो भए?